श्री 5 मुवा बडा महारानी रत्नराज्य लक्ष्मी देवी शाह सरकारको 97औं शुभ जन्मोत्सवको उपलक्ष्यमा हिमानी कोषद्वारा श्री 5 शाहजादी दिलासा राज्यलक्ष्मी देवी राणा सरकारको समुपस्थितिमा ललितपुर हात्तीवन अवस्थित नवकिरण बाल आश्रमका बालबालिकाको लागि एक महिनालाई पुग्ने खाद्यान्न सामग्री सप्रेम अर्पण गर्नुभएको साथै बेलुकाको एक दिने भोजन पनि अर्पण गर्नुभएको थियो। वरिष्ठ समाजसेवी आमा नवकिरण अनाथ असहाय बाल उत्थान समाज र ओम साई सत्यदेवी ट्रस्टकी संरक्षिका अध्यक्ष आमा सावित्री पोखरेलज्यू, संस्थाका सदस्यज्यूहरू, आश्रममा रहनुभएका बालबालिकाहरू लगायत सम्पूर्ण आश्रम परिवारको तर्फबाट मौसुफ मुवा सरकारको सुख शान्ति, सुस्वास्थ्य तथा दीर्घायु जीवनको लागि प्रार्थना पनि गर्नुभएको थियो।
सक्नु उपलक्ष्यमा हिमानी कोषद्वारा यस आश्रमलाई एक महिनाको खाद्यान्न तथा आजको साँझको भोजनको व्यवस्था गरिदिनु भएकोमा हिमानी कोष र विशेष गरेर युवराज्ञी दिलिसा राज्यलक्ष्मी देवी शाह दिलिसा मुवा महारानीको स्वास्थ्यको कामनासहित यो
यसै गरी मौसुफ शाहजादी सरकारबाट प्रार्थना भजन कीर्तन कार्यक्रममा सहरिक भएर आरती बक्सिएको थियो।
सबैजनाले स्वस्ति वाचन गरिदिनु पनि अनुरोध चाहन्छु। त्योभन्दा पहिला आजको हाम्रो अतिथिज्यूहरूलाई, उपस्थित अतिथिज्यूहरूलाई चाहिँ माला लगाइदिनु हुन पनि म अनुरोध चाहन्छु।
मौसुफबाट नवकिरण बाल आश्रमको अभिरुचिपूर्वक अवलोकन साथै बालबालिकाहरूसँग भलाकुसारी समेत गर्नुभएको थियो।
मुवाले लगाइदिन्छ कि
कार्यक्रममा हिमानी कोषका पदाधिकारीहरू समेत उपस्थिति थियो। श्री 5 मुवा बडा महारानी रत्न राज्य लक्ष्मी देवी शाहज्यूको शुभ जन्मोत्सवको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आस्था न्युज परिवार। नवकिरण अनाथ असहाय बाल उत्थान समाज अर्थात् नवकिरण बाल आश्रम नेपाल सरकारको काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको गैर सरकारी, गैर राजनीतिक र परोपकारी संस्था हो। 2057 सालमा दर्ता भएको यस आश्रममा बालबालिकाहरूलाई सहयोग र पालन पोषण गर्न समर्पित छ। सुरक्षित र सुरक्षित वातावरणमा अनाथ र घरबारविहीन बालबालिकालाई आवास, खाना र माया प्रदान गर्ने गर्दछ। आर्थिक रूपमा गरिब र अस्वस्थ समुदायका बालबालिका र मानिसहरूलाई औषधि, प्राथमिक स्वास्थ्य सेवा र सेवाहरू उपलब्ध गराउने, उचित शिक्षा र व्यावसायिक तालिमको माध्यमबाट बालबालिकाको सामाजिक, मानसिक र बौद्धिक सिपको विकास गरी स्वतन्त्रताको प्रवर्धन गर्ने, हुर्केका बालबालिकाहरूलाई अध्ययन, जागिर र करियर अवसरबारेहरू जानकारी दिने र मार्गदर्शन गर्ने पनि गर्दछ।
तयार गर्न अनुरोध गर्दछु र स्वस्ति वाचन सुरु गरिदिनु पनि अनुरोध गर्न चाहन्छु।
युवा महिलाहरूलाई स्वतन्त्र बाँच्नको लागि उपयोगी सिपहरूमा शिक्षित र तालिम दिँदै आएको पनि जानकारी गराउँदछ। अनाथ, असहाय र घरबारविहीन बालबालिकाको हेरचाहको बारेमा नेपाली समाजलाई शिक्षित गर्न बाल अधिकारको वकालत र अभियान सञ्चालन पनि गरिरहेको छ। साथै ओम साई सत्यदेवी ट्रस्ट नेपालभित्र एक परोपकारी, सामाजिक र आध्यात्मिक गैर सरकारी संस्थाको रूपमा खडा छ। यस संस्था अन्तर्गत नवकिरण अनाथ असहाय बाल उत्थान समाज बालबालिकाहरूलाई आश्रय दिइरहेको छ। यो आदरणीय दिव्य आमा सावित्री पोखरेलद्वारा स्थापना गरिएको थियो, जसले आफ्नो अथक प्रयास, आशीर्वाद, माया र व्यापक सुरक्षा प्रदान गर्नको लागि आफ्नो अथक प्रयास गरिब बालबालिका, गरिब र बिरामी र समाजको सेवा गर्नको लागि समर्पित छ। ट्रस्ट काठमाडौँ उपत्यकाभित्र विशेष गरी हात्तीवन 23 ललितपुरमा नेपालमा अवस्थित छ। ट्रस्टले प्रभावकारी रूपमा सामाजिक, आध्यात्मिक र मानवीय सेवाहरूको दायरा फराकिलो प्रयासहरूको सराहनीय अग्रगामी गरेको छ। ट्रस्टले आफ्नो सामाजिक र आध्यात्मिक गतिविधिहरूलाई परिमार्जन, विस्तार र फराकिलो बनाउने लक्ष्य लिएको छ। ट्रस्ट अन्तर्गत बालबालिकाहरूलाई आश्रय, लालन पालन पोषण पनि गरिरहेको छ।
धन्यवाद भाइ बहिनीहरू। भगवान वेदव्यासले यो संसारलाई कसरी चलाउने भनेर चार वेद लेखिदिनु भयो।
यी प्रयासहरूले उल्लेखनीय कोषेढुङ्गाहरू पुर्याएको छ, जसले उदाहरणमा मोक्ष अक्षय कोष, एक चिरस्थायी दान कोष खडा गरी निरन्तर सेवाको कार्यहरू गरिरहेको छ।
यो संसारको नियम यस्तो छ, यसो भनेको यस्तो हो, यसरी चल्नुपर्छ भनेर चारवटा वेद लेखिदिनु भयो। र चारवटा वेद लेखेपछि झन् मान्छेलाई त्यसलाई यो कसरी त यो संसार चलाउने, के हो धर्म, के हो सेवा, के हो भन्दाखेरि उहाँहरूलाई कन्फ्युज भएर फेरि त्यही कुरा भन्छ, कसैले यसो गर भन्छ, फेरि अर्कोले त्यसो नगर भन्छ।
यसले लोटस टेम्पल र आध्यात्मिक ज्ञान केन्द्रको स्थापनाद्वारा गरिएको छ।
हामी त एकदमै असमञ्जस भयौँ।
साथै एजुकेयर स्कुलको स्थापना, बृहत व्यावसायिक तथा सिप विकास तालिम केन्द्र, स्वास्थ्य सेवा केन्द्र र अनाथ, विपन्न र वृद्ध वृद्धाहरूलाई खानपानका लागि आश्रयको स्थान गर्ने व्यवस्था गरिरहेको छ।
भगवान्, हामीलाई यो चारवटा वेद र 18वटा पुराणको एउटा सार भनिदिनु पर्यो संसारमा, ताकि हाम्रो जीवनमा सिधै यो काम लागिरहोस्, यो जीवनभरि काम लागिरहोस् भन्दाखेरि भगवान् वेदव्यासले चारवटा वेद र 18वटा पुराणको एउटा सार भनिदिनु भएको छ। अन्तमा सबैको जीवनमा काम लाग्छ र यसको सार भनेर त्यो धर्म त्यति गऱ्यो भने सबैभन्दा ठुलो धर्म हुन्छ भनेर उहाँले भन्नुभएको छ।
थप रूपमा ट्रस्टले खाँचोमा परेकाहरूको आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्ने, निशुल्क खाद्य वितरण गर्ने, सञ्चालन र विस्तार गर्ने योजना बनाएको छ।
परोपकार आयो पुण्य आयो पाप आयो परोपकार। र परोपकार नै सबैभन्दा ठुलो धर्म हो र अरूको दुःख दिने पाप र अरूलाई हिंसा गर्ने पाप नै सबभन्दा ठुलो पाप हो भनेर उहाँले भन्नुभएको छ।
ट्रस्टको स्थापना कालदेखि नै ट्रस्टले विभिन्न अमूल्य सेवा तथा गतिविधिहरू गर्दै आएको छ। यसले अनाथ बालबालिका र आगन्तुकहरूलाई पोषणको दैनिक प्रावधान साथै गरिब, अनाथ र सीमान्तकृत युवाहरूलाई शिक्षा, आश्रय, प्रशिक्षण, संरक्षण र लालन पालन पोषणको प्रावधान समेत गरेको छ।
र हिमानी ट्रस्टले जुन किसिमको यो परोपकारको काम लिएर यो संसार, यो देशभरि नै नेपालीहरू जहाँ जहाँ छन्, जहाँ जहाँ दुःख पाएका छन्, जहाँ जहाँ पीडा छ, जहाँ जहाँ आवश्यक छ, त्यहीँ त्यहीँ त्यो दिन रात नभनिकन, पानी वर्षा त्यो केही नभनिकन त्यस्तो ठाउँमा पुगेर जुन सहयोग गरेको छ, यसप्रति यो मानव जीवन भएर मानव भएर गर्ने सबभन्दा ठुलो पुण्य काम गरेको छ।
ट्रस्टले विभिन्न आध्यात्मिक पहलहरू सञ्चालन गर्दछ, जस्तै ध्यान, दिव्य प्रवचन, भाषण, यज्ञ र योग्य आध्यात्मिक विकास र कल्याणकारीलाई बढावा दिएको छ, जसले उत्पीडित जनजाति, विपन्न, बिरामी र समुदायभित्रका वृद्धहरूलाई आफ्नो सहयोग विस्तार गर्दछ।
र यस्तो पुण्य काम गरिरहेको आश्रमलाई यसरी आएर यसरी यो सहयोग दिने र यहाँहरू उपस्थित भएर यो आश्रमले गरेको कामलाई हौसला दिने जुन यहाँले आफ्नो यो साथ दिनुभएको छ, हौसला दिनुभएको छ, यसको लागि यो आश्रम धन्य भएको छ। र हिमानी ट्रस्टले यस्तै यो सेवा सधैँभरि गरिरहन सकोस् र सबैको मन मनमा मस्तिष्क मस्तिष्कमा यो सेवाको भाव जागृत गर्न हिमानी ट्रस्ट सफल होस् र यो जुन उद्देश्यले यो स्थापित भएको छ त्यो उद्देश्य प्राप्त होस् र हामी भगवान्सँग प्रार्थना गर्छौँ।
यी महान कार्यहरूमा ट्रस्टको अटल प्रतिबद्धता, ईश्वरीय आशीर्वाद, दिव्य आमाको समर्पण र यसको मिसनमा विश्वास गर्ने व्यक्तिहरूको दयालु योगदानबाट सम्भव भएको हो।
र हाम्रो यसै उपलक्ष्यमा
विशेष रूपमा ट्रस्ट कुनै पनि लगातार आयस्रोत वा राष्ट्रिय वा अन्तर्राष्ट्रिय संस्था वा एजेन्सीहरूबाट नियमित योगदानमा भर पर्दैन।
मुवाबडा महारानी रत्नलक्ष्मी देवी ज्यूको पनि हामी
यी परोपकारी प्रयासहरूलाई निरन्तरता दिन र निरन्तरता दिनेको लागि ट्रस्टले विश्वभरका दयालु व्यक्तिहरू र संस्थालाई आआफ्नो चलिरहेका परियोजनाहरू र पहलहरूमा उनीहरूको समर्थन र योगदान उधारो गर्ने आमन्त्रित गर्दै हार्दिक अपिल गर्दछ।
सुस्वास्थ्यको कामना गर्छौँ र उहाँको जन्मदिनको लागि यो आश्रमको तर्फबाट, आमाको तर्फबाट, वीरहरू सबैजनाको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र अब हाम्रो हिमाली ट्रस्टको तर्फबाट केही शब्द।
ट्रस्टको उद्देश्यहरू विविध सामाजिक, आध्यात्मिक र मानवीय सेवा र पहलहरूको आर्किटेक्चर मार्फत विश्वव्यापी स्तरमा सामाजिक, आध्यात्मिक कल्याणकारी फैलाउने, निशुल्क भोजन, आश्रय, शिक्षा, स्वास्थ्य सेवा, तालिम, संरक्षण र पालन पोषण कार्यक्रमहरू जस्तै आवश्यक प्रावधानहरू उपलब्ध गराएर पिछडिएका, विशेष गरी बालबालिकाहरूलाई सहायता गर्ने उद्देश्यले सामाजिक प्रयासहरू कार्यान्वयन गर्ने।
सब उपस्थित सबैजनालाई सर्वप्रथम त हिमानी कोषको तर्फबाट म हजुरहरू सबैजनालाई हामीलाई आज एउटा राम्रो काम दिनुको लागि एउटा अपर्च्युनिटी दिनुभएकोमा एकदम धन्यवाद भन्छु होइन। हामीलाई चाहिँ मुवाबडा साहको 16 वर्षको उपलक्ष्यमा एउटा सानो
मन्दिर, आश्रय, शैक्षिक संस्था, तालिम सुविधा, निशुल्क खाद्य, औषधि, स्वास्थ्य सेवा, सहायता केन्द्र, अस्पताल, पिउने पानी आपूर्ति प्रणाली र सामाजिक उन्नतिका लागि निर्णायक अन्य संरचनाहरू लगायतका अत्यावश्यक पूर्वाधारहरूको तत्त्वहरूको स्थापना गर्ने।
रासन दिने र डिनरको प्रोग्राम गर्ने हाम्रो जो हाम्रो हिमानी कोषको एउटा प्रोग्राम थियो, एजेन्डा थियो। अनि त्यसमा चाहिँ नि हजुरको आश्रम हामीले एकदमै पायौँ। अनि पहिला पनि यहाँ हिमानी कोषले गरेको भनेपछि हामी अझ उत्साहित भएर हामीले चाहिँ नि आजको कार्यक्रममा चाहिँ हामी एकदमै एक्साइटेड भएर आउनु एकदम खुसी भएको थियौँ होइन।
साथसाथै यस ट्रस्टले साई सत्यदेवी हिरण्यगर्भ मन्दिर परियोजना, साई सत्यदेवी हिरण्य मन्दिर।
त्यसको लागि चाहिँ हामी यहाँहरूले हामीलाई अपर्च्युनिटी दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन्छौँ। र साना साना भाइ बहिनीहरूलाई चाहिँ स्वस्ति वाचन गरिदिनु भएको, रमाइलो गरिदिनु भयो, रमाइलोसँग स्वस्ति वाचन गरिदिनु भएकोमा पनि एकदमै धन्यवाद दिन्छु र राम्ररी पढ्नु होला सबैजना
ओम साई सत्यदेवी ट्रस्टले कमल आकारको साई सत्यदेवी हिरण्य मन्दिर र आध्यात्मिक केन्द्रको निर्माणको महत्त्व गहिरो आध्यात्मिक साधनाको ईश्वरीय परियोजना सुरु गरेको छ।
भन्छु। अनि एमबिबिएस गरेको छ भन्ने सुन्दाखेरि पनि एकदमै खुसी लाग्यो।
शुद्ध आध्यात्मिक भक्तिको गठको रूपमा परिकल्पना गरिएको यो संरचनाले कमलको फूलको रूप लिनेछ, नेपालमा सम्भावित पुरातत्त्वको रूपमा खडा हुनेछ।
कङ्ग्रेचुलेसन, हाम्रो फ्युचर डक्टर्सहरू हुनुहुन्छ यहाँहरू, राम्ररी पढ्नु होला र आफ्नो करियरलाई चाहिँ नि एकदमै ध्यान दिनु होला। र यति भन्दै म धन्यवाद दिन्छु। Thank you so much हामीलाई अपर्च्युनिटी।
यस असाधारण प्रयासले समुदायमा उल्लेखनीय योगदान थप्ने, धार्मिक र सांस्कृतिक पर्यटनको लागि आदर्श बन्ने प्रतिज्ञा राखेको छ।
अब हिमानी ट्रस्टबाट यो आजको जुन सहयोग छ त्यो हस्तान्तरण गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
भगवानको कृपामा परम पावन आमा सावित्री पोखरेलको दैविक संरक्षकत्व र नेतृत्वमा ट्रस्टले कमल आकारको साई सत्यदेवी हिरण्यगर्भ आध्यात्मिक मन्दिर निर्माणको काम थालेको ओम साई सत्यदेवी ट्रस्टले जनाएको छ।
सिम्बोलिक रूपमा एउटा कुनै यो भजनको कार्यक्रम र मुवाबडा महारानीको जन्मोत्सव उपलक्ष्यमा सानो त्यो भित्र दीप हाम्रो भाइ बहिनीले यो हिमानी कोषको लागि एउटा सानो मायाको चिनो तयार गरेका छन् र आमालाई यो हिमानी कोषलाई हस्तान्तरण गरिदिनु पनि अनुरोध गर्न चाहन्छु।
मन्दिरले हिन्दू, सनातन र भगवान साई बाबा भक्तहरूका लागि धार्मिक, आध्यात्मिक रूपमा सेवा गर्ने र साथै आध्यात्मिक शैक्षिक कार्यक्रमहरू र शिक्षाहरू, मानवीय सामाजिक सेवाहरू र कल्याण र शान्ति, सद्भाव, आध्यात्मिक विकासलाई प्रवर्धन गर्ने उद्देश्यले सांस्कृतिक कार्यक्रमहरूको हबको रूपमा सेवा गर्नेछ। ललितपुर महानगरपालिका वडा नम्बर 23 नेपालभित्र अवस्थित यस पवित्र वासस्थानलाई अन्तर्धर्म सद्भाव र आध्यात्मिक पोषणको प्रतीकका रूपमा प्रस्टाउने सम्भावनाको आश्रममा सावधानीपूर्वक योजना बनाएको छ र यसले सांस्कृतिक र धार्मिक परिदृष्टिमा अमूल्य थपिएको छ।
यो आश्रममा यसरी यहाँहरूको अमूल्य समय दिएर यो आश्रममा आएर यो अमूल्य सहयोग गरिदिनु भएकोमा यो आश्रम परिवार हिमानी कोषप्रति विशेष धन्यवाद दिन चाहन्छु। र आज उपस्थित हुनुभएकोमा सबैजनालाई पनि विशेष धन्यवाद दिँदै मुवाबडा महारानीको गणेश चतुर्थीलाई दीप प्रज्वलन कार्यक्रम र भोजनको कार्यक्रम भएको हुनाले संसारिकहरूको
नवकिरण बालगृहमा इच्छुक व्यक्तिहरूका लागि योगदान गर्ने धेरै तरिकाहरू छन्।
सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
परिवारको सदस्य बन्नुहोस् र जे सक्नुहुन्छ त्यो दान पनि गर्न सक्नुहुन्छ। बच्चाहरूको लागि बिहानको, बेलुकाको र खाजा पनि उपलब्ध गराउन सक्नुहुन्छ।
र म भाइ बहिनीहरूलाई उहाँ परमालाई सरकारको सुस्वास्थ्यको लागि कामना गर्दै भगवान्सँग स्वस्ति वाचन गरिदिनु पर्ने।
यस संस्थामा जन्मदिन, वार्षिक उत्सव वा मृत्यु जयन्ती मनाएर पनि चन्दा दान गर्न सक्नुहुन्छ। आफूलाई इच्छा लागेको दान दक्षिणा पनि सहयोग गर्न सक्नुहुन्छ।
96 जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना र हाम्रो दिलीप सरकारलाई पनि धेरै धेरै धन्यवाद। आज विशेष समय दिएर आश्रममा आएर यो आश्रमको यो पुण्यभूमिमा अझै एउटा पुण्यको एउटा ढुङ्गा थपिदिनु भएकोमा मोसो सरकारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा हिमानी कोषको तर्फबाट आउनुभएका सबैजना हाम्रो प्रदीप राणाज्यू, सबैजनाको नाम बोलेको थिएँ र सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो आश्रमलाई यसरी नै माया गरेर सधैँभरि यहाँले आफ्नो मनमा र मस्तिष्कमा राखिदिनुहुनेछ भन्ने म अपेक्षा गर्दछु। यहाँहरूले यो आश्रमलाई माया गरेर आफ्नो मन र मस्तिष्कमा राखिदिनु भयो भने यो आमाले सुरु गर्नुभएको यो कार्य यो सयौँ वर्षसम्म निरन्तर यो जानको लागि त्यसले विशेष योगदान दिनेछ। र म हिमानी कोषलाई पनि जुन किसिमको सेवा भावले यो अगाडि बढिरहेको छ, यो सेवा भावमा कहिले पनि कुनै पनि अवरोध खडा नहोस् भगवान्सँग प्रार्थना गर्छु। र सबै दिन दुखीहरूको र सहयोगको आवश्यकता भएको ठाउँमा यो हिमानी कोषको सहयोग पुगोस् र सबैजनाले हामी यो नेपाललाई एउटा विशुद्ध शान्ति, अब यो सनातन हिन्दू यो धर्मको एउटा राष्ट्र निर्माण गर्नको लागि सबैजनाको मस्तिष्कमा यो भगवान्ले सद्बुद्धि प्रदान गरून् भनेर भगवान्सँग पनि म प्रार्थना गर्न चाहन्छु। र हामी यो आश्रमको तर्फबाट पुनः एकचोटि महोत्सव सरकारलाई विशेष धन्यवाद र उमा बडा महारानीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अब यसपछि महोत्सव सरकारलाई अब हामी यो संस्थाको लाई मा देखाउने यो र त्यसपछि महोत्सव सरकारले चाहनु भने चाहिँ भाइ बहिनीसँग कुरा पनि गर्ने कार्यक्रम रहेको हुनाले सबैजना भाइ बहिनीलाई आफ्नो ठाउँमा गएर बस्नु पनि अनुरोध गर्न चाहन्छु। र भाइ बहिनीलाई पनि धेरै धेरै धन्यवाद। आजको यो विशेष कार्यक्रममा सबैजनाले उपस्थित भइदिनु होला। भाइ बहिनीलाई धेरै धेरै धन्यवाद।
मानव मुठी सबैको मागेर गरेको छु।
यतापट्टि चाहिँ अट्याच बाथरुम छ, वासरुम।
म र सानो सानो बच्चा होइन, सानो बच्चाहरूलाई माया नमार्दी बक्सालाई।
कस्तो रहेछ नि
एकछिन मैले हजुरलाई बोलाएँ है सर, एकदमै स्वागत छ।
सानो सानो छ अनि ठुलो पनि छ। यो चाहिँ यहाँ चाहिँ होमवर्कहरू पनि गर्छन्। अनि त्यो भइहाल्यो। अनि लुगा राख्नलाई चाहिँ यो दराज अट्याच। भ्याउँछ, 15 जना छन्। माथिको बच्चाहरूको ठुल्ठुलोले माथि राख्छ, सानो सानो तल राख्छ। माथि चाहिँ रुख छ। हजुर।
हेर्नु त भाइ कति ज्ञान दिएर भाइ हेर हात जोडेको भाइले।
मलाई त अलिकति होइन, यो शिवरात्रिमै भनेर लागिरहेको।
अनि भाउजूलाई भन्ने कुरा गरेर।
हजुर पनि त आउनु पऱ्यो नि। आफ्नै घर, आफ्नै फ्यामिली सम्झिन्छ।
सेकिसक्यो, बाई।